कुकिङमा बडापाउ रेडी भइसकेको छ। बडा।
बडा? म चाहिँ बडा खाँदैछु। बडी खाँदैछ।
Not बडा, बडा।
वडा।
हेलो एन्ड नमस्ते सबैजनालाई। आजको सन्डे कुकिङ ब्लगमा चाहिँ हामी स्पेसल बडापाउ तपाईँहरूले देख्न सक्नुहुन्छ घरमा बनाएका छौँ र तपाईँहरूलाई हाम्रो ब्लगमा आज पनि स्वागत गर्न चाहन्छौँ। र हामीले यो ब्लगमा यो बडापाउ चाहिँ कसरी प्रिपेरेसन गरौँ त भन्नेको विषयमा तपाईँहरूलाई अब म सिधै किचनमा लिएर गइरहेको छु र हाम्रो भिडियोलाई पुरा हेरिदिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ। धन्यवाद। र सामानहरू चाहिँ अलमोस्टली रेडी भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर कडी पत्ता छ, लसुन अनि कोरिएन्डर, यहाँ तपाईँले मिन्ट पनि देख्नुहुन्छ। यो जति पनि ग्रिन आइटम छ यसको चाहिँ हामी ग्रिन सस बनाउनेछौँ। त्यसै प्रकारले आलु हामीले बोइल गरेर रेडी राखेका छौँ। यहाँनिर हरियो मटर, ग्रिन चिल्ली, अन्त यो अलिकति बदाम र बटर पनि हामीले यहाँ राखेका छौँ। त्यसै प्रकारले यो चाहिँ चानाको बेसन पनि राखेका छौँ र बन चाहिँ हामीले यो लिएर राखेको छौँ। गोरुबथानमा प्रपर बन त पाउँदैन र पनि यो काइन्ड अफ यो चाहिँ पाउभाजीको बन हो र पनि यसबाट हामीले चाहिँ बडापाउ बनाउने भनेर चाहिँ कोसिस गरिरहेका छौँ। र बडा बनाउनुको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले यहाँनिर मिक्सीमा यो अदुवा र लसुन हाल्दैछौँ। त्यस्तै प्रकारले यहाँनिर कडी पत्ता पनि हामीले हाल्नुपर्छ यहाँनिर है। कडी पत्ता हालिसकेपछि यहाँनिर अलिकति धनियाँ पनि हामी यसमा मिक्स गर्छौँ। रफली यसलाई चाहिँ फाइन चप, फाइन पेस्ट चाहिँ गर्नु पर्दैन, यसलाई हल्का यसलाई चाहिँ लम्स खालकै बनाउनुपर्छ। ग्रिन चिली पनि म एड गरिरहेको छु यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ ग्रिन चिली पनि एड भइरहेको छ। र कडी पत्तालाई म अलिकति बेसी थप्छु र मिन्ट चाहिँ यसमा युज हुँदैन। मिन्ट चाहिँ अहिले भरे ग्रिन जब चटनी बनाउँछ त्यतिखेर चाहिँ मिक्स हुन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो हराभरा पेस्ट चाहिँ रेडी भइसकेको छ र यसलाई चाहिँ फाइन पेस्ट गर्नु पर्दैन, यसलाई यत्तिकै कुक गर्नुपर्छ। र अब चाहिँ हामी बडा रेडी गर्न गइरहेका छौँ र सर्वप्रथम तेल चाहिँ गरम भइसकिसक्यो र सबैभन्दा पहिला म यहाँ गरम तेलमा तोरी यो जिरा हाल्दैछु है। जिरा एकछिन पड्कायो, त्यसपछि अलिकति तोरी पनि हाल्नुपर्छ, तोरीलाई पनि म यहीँ नै हालिदिँदैछु है। त्यसो प्रकारले त्यस पश्चात चाहिँ यसलाई अलिकति यो जिरालाई चाहिँ भुनेर है, यो तोरी र जिरालाई राम्रोसँगले पकाएपछि चाहिँ म यसमा अघि मैले जस्तो प्रकारले रेडी भएको ग्रिन यो चटनी थियो, यो ग्रिन चटनीलाई पनि यहीँ म पकाउन गइरहेको छु। र यो ग्रिन चटनीलाई चाहिँ तपाईँले कमसेकम 2 मिनट जस्तो चाहिँ मजाले पकाउनु पर्नेछ है। र यो ग्रिन मसालालाई चाहिँ पकाएको करिब 2 मिनट भइसकिसक्यो। यसमा म यो हरियो मटरलाई पनि एड गर्दैछु। यो हरियो मटर चाहिँ अप्सनल हो, तपाईँहरूले युज गर्नु सक्नु पनि हुन्छ, तपाईँहरूलाई मनपर्छ भने, मन पर्दैन भने तपाईँहरूले यसलाई युज नगर्दा पनि हुन्छ। र म यसमा अलिकति हर्दी मिक्स गर्न गइरहेको छु र त्यो सँगसँगै अब यसमा म आलुलाई पनि मिक्स गर्न गइरहेको छु। यो आलुलाई चाहिँ अघि नै हामीले म्यास गरेर राखेका थियौँ र म्यास पोटेटोलाई, यो म्यास भइसकेको पोटेटोलाई पनि अब म यसलाई मजाले यसमा कुक गर्नेछु। र यसलाई करिब तपाईँहरूले ज्यादा पकाउनु पर्दैन, किनभने यो आलु अलरेडी पाकेको हो र ग्रिन पिस पाकेपछि चाहिँ यसलाई निकाल्दा हुन्छ। र तपाईँहरूले यसमा अलिकति स्वाद अनुसार चाहिँ नुन मिलाउनुहोस् र अरू मसलाहरू पनि तपाईँहरूले एड गर्नु सक्नुहुन्छ यसमा, तर म चाहिँ अरू मसला एड गर्दिनँ किनभने ज्यादा मसलादार खाना मलाई त्यस्तो राम्रो लाग्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ म एकदम कम्ती मसलामा मैले यसमा खालि हर्दी अनि यो कलर मसला मात्रै एड गरेको छु, अरू केही एड गरेको छुइनँ फाल्टो मसला। र सर्वप्रथम चाहिँ हामी यो बडालाई डल्लो डल्लो बनाउनु गइरहेको छौँ र तेल गरम भइरहेको छ साथमा हाम्रो है। र तपाईँहरूले हेर्नु सक्नुहुन्छ मैले बेसनलाई चाहिँ अलरेडी यहाँ फिटेर राखेको छु र यो एकदमै थिक हुनुपर्छ, किनभने पातला भयो भने चाहिँ तपाईँको आलु देख्नु सक्छ, त्यो कारणले गर्दा राम्रो हुँदैन। त्यही कारण एकदमै थिक हुनुपर्छ यसको बेटर चाहिँ। र आलुलाई चाहिँ तपाईँहरूले साइज अनुसारले तपाईँले जत्रो चाहनुहुन्छ त्यत्रै बनाउन सक्नुहुन्छ है। म चाहिँ यो एकदम मिडियम साइजको बनाइरहेको छु। यसलाई कतिले चेप्टो बनाएर पनि बनाउँछ, तर प्रायः चाहिँ अब डल्लो नै खान्छ, त्यही कारणले म चाहिँ डल्लो बनाउनु गइरहेको छु यहाँनिर चाहिँ। र बडाको लागि हाम्रो बल्स रेडी भइसकेको छ र तेल पनि गरम भइसकेको छ र सर्वप्रथम चाहिँ म बनाउनु गइरहेको छु। र यसलाई चाहिँ मजाले यसमा डिप गर्नुपर्छ, यसो राम्रोसँगले डिप गऱ्यो है, ताकि सबैतिरबाट कभर गऱ्यो। यसलाई चाहिँ एकदम उठाएर मजाले यसरी हाल्नुपर्छ है। र एउटा एउटा गर्दै यस्तो प्रकारले बडाहरूलाई चाहिँ तपाईँहरूले स्पुनको सहाराले पनि राख्न सक्नुहुन्छ है। यसलाई टाइम टाइममा पल्टाउँदै गर्नुपर्छ, सबैपट्टिबाट राम्रोसँगले पाकोस्।
र यो मिक्सरमा चाहिँ अघि तपाईँहरूलाई मैले यो मिक्सर बनाएको देखाइनँ। यो मिक्सरमा चाहिँ मैले खालि अलिकति सल्ट हालेको छु अनि हर्दी र नमक मात्रै हालेको छु, अरू केही पनि एड गरेको छैन यसमा चाहिँ। यो चाहिँ एकदम थिक हुनुपर्छ, सायद मेरो पनि अलिकति पातला भएछ र भइरहेको छ यहाँनिर। गार्निस भन्नुहुन्छ या स्पाइसी लभरहरूको लागि चाहिँ ग्रिन चिल्ली म फ्राई गरिरहेको छु। हरेक वडापाउ स्टलमा तपाईँहरूले यो सायद देख्नुभएको छ होला। म ग्रिन चिल्लीलाई चाहिँ बिचमा चिरेर ऱ्यान्डमली फ्राई गरिरहेको छु। यसलाई बिचमा फ्राई गर्नेको जरुरत चाहिँ किन छ भन्दाखेरि तपाईँले फ्राई गर्नु भएन भने चाहिँ पड्किन्छ, त्यही कारण चाहिँ। र अब चाहिँ यो वडापाउको मसाला म जुन चटनी भन्छ त्यो है, रेड कलरको चटनी बनाउनु गइरहेको छु। सर्वप्रथम चाहिँ यसमा बदम एड हुन्छ। यो बदमलाई चाहिँ मैले अघि रोस्ट गरेर राखेको छु र यो बदमलाई चाहिँ तपाईँहरूले यसको जुन छिल्का छ यसलाई तपाईँहरूले छिल्का निकालेर पनि बनाउन सक्नुहुन्छ, तर म चाहिँ योसँगै बनाइरहेको छु। र तपाईँले यहाँ काश्मिरी लाल मिर्च देख्नुहुँदैछ, यो पनि मैले कलरको लागि चाहिँ लगाइरहेको छु। यो चाहिँ स्पाइसी चाहिँ हुँदैन, तर कलरको लागि लगाइरहेको छु। र यसमा अलिकति तपाईँहरूले सल्ट मिक्स गर्नुहुन्छ, त्यस अनुसार तपाईँलाई जति सल्ट एड गर्नु सक्नुहुन्छ त्यति नै सल्ट एड गर्नु सक्नुहुन्छ यसमा। र आधी ग्राइन्ड गरिसकेपछि मलाई थाहा भयो मैले चाहिँ लसुन चाहिँ हाल्नै बिर्सेछु र फेरि अब लसुन एड गरेर यसलाई फेरि पिन्न गइरहेको छु। र हाम्रो रेड चटनी चाहिँ रेडी भइसकिसकेको छ। र यस्तै प्रकारले हाम्रो ग्रिन चटनी पनि रेडी भइसकेको छ, धनियाँ, पुदिना अनि हरियो खोर्सानीको। यसमा सल्ट मिक्स भएको छ। यसमा तपाईँहरूले अहिले त सिजन छ आँपको, तपाईँहरूले आँप पनि मिसाउन सक्नुहुन्छ, जसलाई चाहिँ अब अमिलो पसन्द मनपर्छ है। हाम्रो प्रायः सबै सामानहरू रेडी भइसकेको छ। अब यसलाई पनि हामी रेडी गर्नु गइरहेको छौँ। र यसलाई चाहिँ यसरी बिचमा दुई टुक्रा बनाउनु पर्छ है। यसलाई दुईवटा गरेर पनि बनाउन सकिन्छ, तर हामीले सिङ्गल सिङ्गलको बनाउनु गइरहेको छौँ। र बिचमा यसरी काट्यो है। यसलाई बिचमा चाहिँ तपाईँहरूले यसरी काट्नुपर्ने हुन्छ, तर यसलाई चाहिँ तपाईँहरूले पुरै त्यो नकाटेर त्यसरी बिचमा यसरी आधी मात्रै काट्दा पनि हुन्छ, तर दुईपट्टिबाट काट्दा पनि हुन्छ। म चाहिँ दुईपट्टिबाट काटेर बनाउँछु, किन भन्दाखेरि चाहिँ यसलाई म बटरमा रोस्ट गर्न गइरहेको छु। र मैले सर्वप्रथम प्यान गरम गरेर यहाँनिर यसरी बटर लगाइसकेपछि चाहिँ यसलाई यसरी रोस्ट गरिदिन्छु। भयो। यसलाई चाहिँ म यसरी 1/2 गर्छु है। तपाईँहरूले यसलाई दुईवटा यसरी आधी मात्रै काट्नुपर्ने हुन्छ है। तपाईँहरूले दुईवटालाई परसमान काटेर तपाईँहरूले यसलाई उयो गरेर पनि रोस्ट गरेर पनि खान सक्नुहुन्छ, तर हामी चाहिँ अब यसलाई एउटा अथेन्टिक एउटा वडापाउ बनाउने कोसिस गरिरहेका छौँ र चाहिँ यसलाई चाहिँ मुम्बईमा जसरी सर्भ गर्छ त्यही प्रकारले चाहिँ हामीले यसरी दुईपट्टि मात्रै यसलाई कुक गर्नेछौँ है। त्यो दुईपट्टि यसरी मजाले यसलाई गरम, यो चाहिँ गरम पनि हुन्छ ब्रेड, यसरी कुक गरिरहेको छौँ र यसलाई चाहिँ बिचमा चाहिँ हालेर हामीले यसलाई खानुपर्ने हुन्छ। यस्तो प्रकारले चाहिँ हाम्रो वडापाउ रेडी भइसकेको छ। यहाँनिर पाउलाई हामीले रोस्ट गरेर राखेको छौँ। बडा यहाँ रेडी छ। रेड चटनी अलिकति ड्राई हुनुपर्थ्यो, तर यो अलिकति ओइली भयो है। त्यस्तो प्रकारले ग्रिन चटनी अनि यहाँनिर खोर्सानीलाई पनि हामीले रोस्ट गरेर राखेको छौँ र अब हामी प्लेटिङ गर्न गइरहेको छौँ। र सर्वप्रथम चाहिँ अब यसलाई कसरी चाहिँ खाने भन्दा प्रायः सबैलाई थाहा छ। हामी चाहिँ यहाँनिर ग्रिन चिल्ली पहिला, ग्रिन चटनी पहिला एप्लाई गर्न गइरहेको छौँ बिचमा है। यसलाई ग्रिन चिल्ली एप्लाई गरिसकेपछि चाहिँ हामी यहाँ बडा राख्नेछौँ। एउटा बडालाई यहाँ राख्यो अनि रेड चटनी चाहिँ माथिबाट यो ड्राई हुनु उयो हुनुपर्छ, तर यो अलिकति बेसी ओइल भएको कारणले गर्दा चाहिँ यसरी यो प्रकारले चाहिँ हामी यसलाई चाहिँ सर्भ गर्नेछौँ। र यस्तो प्रकारले हाम्रो सन्डे स्पेसल कुकिङमा वडापाउ रेडी भइसकेको छ र अब चाहिँ यसलाई हामी खान गइरहेका छौँ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि हाम्रो ब्लगमा स्वागत गर्न चाहन्छौँ। र सन्डे स्पेसल कुकिङ ब्लगमा चाहिँ आजको दिन चाहिँ हामीले वडापाउ बनाएको छौँ, घरमै वडापाउ बनाएको छौँ। र यो वडापाउ प्रिपरेसन चाहिँ कसरी गर्यौँ त भन्ने विषय लिएर म तपाईँहरूलाई सिधा म किचनमा लगेर जान चाहन्छु। र यो भिडियोलाई पुरा हेरिदिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ। सक्नुभयो भने सेयर पनि गरिदिनु होला। र अब हेर्नुहोस् हाम्रो यो वडापाउ प्रिपरेसनको पुरा भिडियो। र यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी यसलाई खान गइरहेको छौँ। खाइदिउँ है।
मुसिन हान्छु।
यसलाई चाहिँ कसरी खानु? तिमीले पहिला वडापाउ खाएको थियौ? यसलाई चाहिँ पहिला यसरी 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 पिच्काउनुपर्छ। यसरी पिच्कायो हो, यसरी पिच्कायो, त्यही भएर चाहिँ
के मजाको साउन्ड आयो।
यो चाहिँ मुम्बईमा चाहिँ ब्रेकफास्ट भने पनि 12 बजी भन्ने प्रायः सबैले नै क्या खान्छ। कमन फुड हो मुम्बईमा चाहिँ, अब महाराष्ट्रभरि नै अब कमन फुड हो। र काइन्ड अफ टेस्ट सिमिलर भएको छ होइन। मलाई चाहिँ राम्रो लाग्यो। ग्रिन चिलीको फ्लेभर राम्रो आइरहेको छ है। तपाईँहरूले एक्स्ट्रा यहाँनिर ग्रिन चिली अरे यो ग्रिन चटनीको माथिबाट यसरी लगाएर पनि खान सक्नुहुन्छ है।
पिरो।
मन पर्यो। यो रेड चटनी छ नि, यो खासमा अलिक ड्राई हुनुपर्थ्यो क्या, तेल भयो, उयो बदामको तेल निस्क्यो जस्तो लाग्यो मलाई।
लसुन हाल्नु भयो नि त।
लसुन बेसी भयो होला सायद है। र हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्दछ तपाईँहरूले प्रतिक्रिया दिनु सक्नुहुन्छ हामीलाई। कतिवटा सजेसन दिनुहुन्छ भने तपाईँहरूले हामीलाई कमेन्टको थ्रुमा सजेसन दिनु सक्नुहुन्छ। अनि तपाईँहरूलाई हामीले कुन चाहिँ खानाको प्रिपरेसन देखाउनु यदि चाहनुहुन्छ भने म त्यही खाना बनाउने प्रयास पनि गर्नेछु र आउँदो दिनहरूमा। र अब आउने दिनहरूमा चाहिँ हामी नेपाली एकदम ट्रेडिसनल खानाहरू पनि कसरी बनाइन्छ घरमा भन्ने विषयहरू लिएर चाहिँ भिडियो लिएर आउने भनेर सोचिरहेको छौँ। तर त्यसको लागि सेकेन्ड राउन्डमा मेरो चाहिँ सिर्जना भयो।
मलाई चाहिँ भयो, दादाको सेकेन्ड राउन्ड। अनि म चाहिँ यो मात्रै खाँदैछु। यसलाई के भन्छ त?
बडा।
बडा? म चाहिँ बडा खाँदैछु। दादाले बडी खाँदैछ।
Not बडा, बडा।
बडा। म चाहिँ बडा खाँदैछु, दादाले बडी खाँदैछ। बडा। अन्त यो बडा भन्नुहुँदैछ।
मलाई त्यसरी ग्रिन चटनी हालेर खानु मनपर्छ क्या, किनभने यो चाहिँ अब यसमा उयो छ नि त, पुदिना छ नि त है, त्यसले अब ग्यासहरूको प्रब्लम पनि गराउँदैन। अलिकति यसमा राइस फ्लावर क्या हाल्नु पाएको भए चाहिँ क्रिस्पी हुन्थ्यो। हामीले चाहिँ बेसन मात्रै हालेर बनायो नि त। अनि अलिकति मिस्टेक चाहिँ हाम्रो के हो भन्दाखेरि यो रेड चटनी मिस्टेक भयो, राम्रो भएन यो।
जिमीलाई भोक लागेछ।
जिमीलाई त अब
भात पकाइदिन्छु ल।
बडापाउ दिएर हुँदैन, खाना बनाइदिनु त्यसलाई।
हेर्दैछ त्यसले।
र हजुर समक्षबाट हामी यतिमै बिदा लिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि हजुरहरू समक्षमा यसै भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हामीलाई बिदा दिनुहोस्। नमस्कार। र हामीलाई युट्युबमा अनि फेसबुकमा तपाईँहरूले फलो गरेर, सेयर गरेर, सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा साँच्दै हजुरहरूबाट बिदा लिन चाहन्छौँ। नमस्कार।
हुन्छ, बाई बाई।